हेटौडा, 13 आसोज, एएनएफए सिस्नेरी क्याम्पका विद्यार्थीहरूको 6वटा शव पहिरोले पुर्याएको अवस्थामा फेला परेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार विद्यार्थीहरूको शव निकालेर काठमाण्डौ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टियुटिएच पठाइएको छ। मकवानपुरका प्रमुख जिल्ला अधिकारी तीर्थराज चिलुवालले शनिबार बिहान कुलेखानी जलविद्युत् परियोजनाको दुवै गेट खुल्दा आएको बाढीका कारण ती विद्यार्थीहरूको मृत्यु भएको बताएका छन्। मृत्यु भएका विद्यार्थीहरू आफ्नो विद्यालयको छात्रावासबाट सुरक्षित स्थानतिर जान खोज्दै गर्दा पहिरोमा परेको थियो। उनले अन्य विद्यार्थीहरू सुरक्षित रहेको पुष्टि गरेका छन्। ती 34 जना सुरक्षित विद्यार्थीहरूलाई नेपाली सेनाको हेलिकप्टरमार्फत काठमाडौँतिर लैजाने तयारी भइरहेको छ। कुल 40 जना छात्रहरूले इन्द्रसरोवर गाउँपालिका -3 मा रहेको बटसालादेवी माध्यमिक विद्यालयमा सञ्चालन भएको एएनएफए अकादमीमा प्रशिक्षण लिइरहेका थिए।